आजको यात्रा इलामका दुई प्रसिद्ध पर्यटकीय स्थल सन्दकपुर र माईपोखरीको हुनेछ। यति भनिसकेपछि तपाईलाई पनि यी दुई पर्यटकीय स्थलको बारेमा पक्कै जान्न मन लागेको होला। आजको भिडियोमा यात्रा सँगसँगै यी दुई प्रसिद्ध स्थलहरूबारे महत्त्वपूर्ण जानकारी पनि गराउनेछु। हाम्रो यात्रा इलाम बजारबाट सुरु भइसकेको छ। करिब एक घण्टा बढीको यात्रापछि हामी पुग्यौँ सन्दकपुर गाउँपालिका 2 हटिया बजार।
अब त्यो बहिनी चाहिँ काम गरे गरे मारिन्छ, बुढो चाहिँ बाहिर गफै मात्रै जोत्ने।
होइन, त्यो पनि के भन्छ भन्दा यस्तो पो त्यो ताक्लु गर्दै यस्तो के गर्छ, तर काम चाहिँ भुत्लो केही गर्ने होइन।
त्यो अनि त्यत्रो कुरा त्यो साला चाहिँ नुनाम मार्काको रहेछ।
फेरि त्यो होटलमा त्यो दाजुको गफले गर्दा मान्छे लिएर आउँछ नि फेरि।
सोफा हो नेपा होटलको विषयमा गेन खाटो चाहिँ पिकाङ्गा लम्बे चाहिँ गेन नेचिङमा चाहिँ लामी बेङ्गे।
त्यो माने के भयो?
लामी बानी के अरे
दुई तिन पटक मैले त्यहाँ भेटेको छु क्या।
कहाँ अरे, कहाँनिर अरे?
हटियाको दिन रहेछ क्यार, मात्र 60 रुपियाँ प्लेटमा भेज मोमो धक फुकालेर खायौँ, त्यो पनि अर्ग्यानिक इस्कुसको मोमो।
सन्दकपुर पुग्न है। यो चाहिँ माइमजुवाको कति नम्बर? माइमजुवा गाउँपालिका,
अहिले चाहिँ सन्दकपुर गाउँपालिका,
ए सन्दकपुर गाउँपालिका,
अहिले त्यो 3 होइन, ए 2, सन्दकपुर गाउँपालिका 2 अहिले।
ए
पहिला चाहिँ माइमजा 7।
माइमजुवा 2। सन्दकपुर को यात्रामा यतिखेर यो माइमजुवा हटिया बजार रहेछ।
घोडा साह्रो कुदाउँथ्यौ पहिले घोडा।
हामी अब यतिखेर सन्दकपुरको यात्रामा छौँ है।
इलामको हटियामा यहाँबाट सबै सब्जी बेच्न ल्याउँछ नि उता।
माइमजुवा 2 हटिया बजार भन्ने ठाउँबाट अब हामी अगाडि बढिरहेका छौँ। के को मोमो खाइएर दाजु?
तर कस्तो मिठो थियो, 60 रुपियाँ प्लेटमा चाहिँ 60 रुपियाँ प्लेटमा
बहुत मिठो है। अब त्यही मोमोलाई बजारमा खाने हो भने
मिनिमम 80 रुपियाँ पर्छ नि भेज मोमो।
चिया खाजा खाइसकेपछि पुनः सुरु भयो हाम्रो यात्रा सन्दकपुरको। यहाँबाट जसपिरे कोठी डाँडा हुँदै ल्यान्ड रोभरले खुर्सानी टार हुँदै टोड्के झरना हेर्न सकिन्छ। बाटोमा 100 मिटर मुनतिर इलामको सबैभन्दा लामो 85 मिटर अग्लो रहेको टोड्के झरना भेटिन्छ।
पाएकोले यहाँ घाटा जाँदैछ, तर घिउहरू दहीहरू खाँदैन।
चौडीको घिउसँग
अनि नटियाले चाहिँ अर्की मासु दिएको थियो, अब कुखुराको
गोरुवाली।
भन्यो भन्दा त हामीले चाहिँ मजाले खाएको देखेछ कि मम्मी म पनि हात खाने। कस्तो मजाले खाँदै थियो होइन, त्यही भने त नि। अनि त्यहाँदेखि त खानै मन लाग्यो।
सन्दकपुर यात्राको एउटा बिसाउनी खुर्सानी टारलाई पनि मानिन्छ। कच्ची बाटो भए पनि अनुभवी चालकको कुशलतापूर्वक यो ड्राइभिङले यात्रा निरन्तर रमाइलो भइरहेको छ। रमाइलो गफगाफ, हाँसो ठट्टाले झन् नयाँ ऊर्जा थपिँदै थपिँदै गइरहेको छ। यात्रामा चालकसहित हामी 9 जना सवार हुँदै थियौँ। अग्रज लिम्बू गीत सङ्गीत, नाट्य तथा सिनेमा क्षेत्रका धरोहर यासेल योङहाङ, किराँत याक्थुङ चुम्लुङकी सङ्घीय महासचिव निरन्ती तुम्बापो, किराँत याक्थुङ चुम्लुङ इलामका कोषाध्यक्ष निर्मला चेम्जोङ केरोङ, सक्रिय महिला नेत्री फुलकुमारी शेर्मा नेम्बाङ, त्यसैगरी कलाकार तथा पहिचानका लागि युवा पाँचथर संयोजक नुनाम केरोङ अनि कल्पना केरोङ, रिटायर्ड आर्मी देवप्रकाश खामदाक र म राजेन्द्र केरुङ लगायत हामी 8 जना सवार हुँदै थियौँ।
पारी पाखा उजाड लाग्छ, साथै लाँदा बतासले। पारी पाखा उजाड लाग्छ, साथै लाँदा बतासले, हाँस्दा पनि आँसु आउँछ, हाँस्दा पनि आँसु आउँछ, छोयो कि बिरहले कतै मेरो एकान्त नि परेछ कि भुमरीमा।
बीचमा छ कालपोखरी। भारत र नेपालको सीमामा पर्ने कालपोखरी अत्यन्तै मनमोहक छ। भन्ज्याङ पर्ने भएको हुनाले होला हावाले पनि उडौला झैँ गर्दो रहेछ। उस्तै दुब्ला पातला मान्छेले चाहिँ गोजीमा ढुङ्गा नै बोक्नुपर्ने खालको। केही छिटको घुमघामपछि हामी फेरि लाग्यौँ उकालोतर्फ। बीचमा 100 रुपियाँको प्रवेश शुल्क पनि तिर्नुपर्ने रहेछ। करिब 4 घन्टाको कच्ची बाटोको यात्रा तय गरेर बास बस्ने ठाउँमा पुग्यौँ, चौरी चोक। आज हाम्रो बास यही हुनेछ। कोठा हेरिसकेपछि सुरु भयो कलाकार यासेली योङहाङ दाईको यासेली जोक्स। त्यो पनि आफ्नै मुखबाट आफ्नै जोक्स सुनाउँदा कसैले हाँसो रोक्न सकेनन्। गलललल हाँसोले कोठा भरियो।
अनि म छोरा मार्नु खोजेको होइन त्यो त। अनि
यो कति भए नबोल्नु नि, बोल्नु मिलेको छैन छोरालाई त्यति नै बेला। भेडाहरू कति गाभिन के भन्नु।
आमालाई बताइदिएको फेरि छोराले।
घोडा छ, घोडैमा आएको तर हाफ प्यान्ट लगाएको छ। अनि त्यस्तो मलाई त के सुब्बा हुन्थ्यो होला र, हामीले चाहिँ जिस्काएको नि। आताम्बे हो होइन यम्बे सुबाङ बादाङ बेसेवार बै गा यम्बे सुगुनु हौ इचिङाले आयाम
आफूले आफैलाई
आफूले आफूलाई अनि सिखायम्बा यम्बे सुगुनु हो युङबा करङ करङ आराइतिसी सुर्ती पनि बेर्दैछ। इकाङ के ससुराली गाताम्बे मेलिङ भए
मेलिङ बे
मेलिङ भए भन्छु
भन्छ।
भन्छु।
यम्बे सुबालुसा पेतुङबा नाबारी ओङ्ग्या सुबाङ्गे खेप्सुङमा अबि हेङ्गो यम्बे सुबा ओङ्ग्या
खाना के के खाने अर्डर गर्नुपर्छ होला।
खेप्सुम बाबा ओङ्ग्या सुबा लुसादु माङ्गा दमजङ्गा। अनि त अघि सुबाको जेठो छैन।
कसको
ओङ्ग्या सुबा खेप्सुममा अबि खेप्सुम बाबा ओङ्ग्या सुबा लुसादु माङ्गा दमजङ्गा। अरू के सुप बनाइदेऊ खान्न, होइन के त्यो या छ उसको सुप बनाइदिन्छु नि, के अरे मसरुम सुपहरू खान्न खान्न मात्रै भन्छ अरे यासेले।
मोबाइलको चार्जर
त्यसो नि दाल साल बनाइदिन्छु नि त, दाल खान्न जाठा भन्छ अरे।
चिसो डढाउँछ क्या साह्रै।
बुढी पनि वाक्कै भयो। त्यो खा भन्दा पनि यो खा भन्दा पनि उयो खा भन्दा भन्दा यो चाहिँ खान्छ। त्यति बेला त मर्नु आँटेको यासेलीको सेउ नानीहरू सुत्यो।
त्यो त चर्चित छ त।
कथा सुनौँ न यहाँ कथा।
मेरो त
होइन, त्यो रियल नै हो साथी।
बनाइदिएको। अझ धरानको त सुनेकै छैन अब।
छैन।
कोट्यार ल्याएर सुँगाए यासेलीले चिन्ने अरे। अरे दाइ यो ए कल्पना राईनीकोमा पुग्यो अरे। यासेलीले चिनिहाल्यो। पर रेलवे गएर अर्को क्वेसन खैले त ल झ्याट्टा सुमित्रा श्रेष्ठलाई पनि भ्यायो। यासेलीले गन्धैले चिन्ने अरे। साह्रै भने बोकेर तल लाङ्गारी चोकमा गएर एउटा
आइना बाबी खेमा बाबी हो त।
ल यो त कमला मगरको जस्तो छ। यासेलीले चिनिहाल्ने अरे के। साह्रै गऱ्यो भनेर एक दिन चाहिँ ज्याटोहरूले त कुकुरको कोठा दाइ ओइ कुशाले हजुर दाइ बाइक निकाल त। यासेलीले त्यसो भन्नु अरे क्या। किन दाइ? बजारमा नयाँ माल आएछ। धन्न कुकुर निको चिनेछ।
आइयो।
इटरीको केटीलाई फोन गरेर आउनुहोस् न 2 बजी, धरान त आउँदिनँ तरहरा आउनुहोस्। आफ्नो त बाइक छैन, एउटा बुलेट मागेर गयो। मलाई बुलेटै चाहियो केटा हो भनेर केटाहरूले बुलेट तरहरा गएर केटीलाई पर्खिन 3 बज्यो आउँदैन, 4 बज्यो आउँदैन, 4:30 बजे 5 बजे आउँदैन। फेरि फोन गरेँ, अनि कहाँ हो तिमी? आउँदैछु आउँदैछु, एकैछिन पर्खिन भन्छ। 6 बजे आउँदैन, 7, 8, 9 बजे आउँदैन। फेरि फोन गर्दा त फोन त उठ्यो अरे, अर्कै स्थिति सुनेछ क्या यासेलीले। अब भएन भनेर यासेलीको पालो थियो, सेकुवाहरू बियर खाएर 6-7 बोतल बियर खाँदाखेरि राति 12:30 बजेछ। अनि त्यहाँदेखि बस बस भन्दै थियो, हट बस्दैन, यो यासेली हो कहाँ बस्छ। टट्टट्टट्टट्ट गाडी स्टार्ट गरेर हिँड्यो। सेउती खोलाको पुलनिर आइपुग्दाखेरि चाहिँ दुईवटा राम्री राम्री केटीहरूले रोक्यो अरे बाइक, ढाक्कै बाइक रोकेर यासेली बस, केटी देख्दा यसै रोक्ने यासेली। अनि माथि विश्वकर्मा मन्दिरमा आएर बस्दा बहिनीहरू कहाँ पुग्ने? हामी बर्गाछी। तिम्रो नाम क्या हो बहिनी? म कुमारी। वास्तवमा तिनीहरू चाहिँ चुडेल रहेछ अरे। अनि पछाडिको बहिनी चाहिँ ऊ विमला। अनि दादा हजुरको नाम चाहिँ? म यासेली हो। आफैले
बिहान सूर्योदय हेर्नको लागि 4 बजे नै उठ्नु पर्थ्यो, तर उठ्यो 6 बजे मात्रै। त्यसपछि हामी क्रमशः बाहिर निस्क्यौँ।
हावा कस्तो छ सर? ओहो, सन्दकपुर 4 इलाम चौरी चोकबाट यहाँलाई हार्दिक स्वागत छ। ओहो, कस्तो दामी देखियो त हौ बिहानै। Good morning.
पारी भित्ता डाँडाकाँडा सुनको छ्यान बिछाए जस्तै देखिन्थ्यो।
नजिकै अनेकौं रङका लालीगुराँस थपक्कै बलेका, रातो, निलो, सेतो, बैजनी, गुलाबी, सानो ठुलो थरी थरीका लालीगुराँस देख्दा झट्ट याद आइहाल्ने, म त लालीगुराँस भएछु, बनैभरि फुलिदिन्छु।
बग्दै जाने खोला पनि सुक्दो रहेछ खडेरीमा।
हेर्दै डरलाग्दो करेभिरहरू पार गर्दै गर्दै अन्तत सन्दकपुरको डाँडामा पाइला राख्न सफल भयौँ। इलाम बजारबाट 36 किलोमिटर अर्थात् 11,929 फिटको उचाइमा रहेको सन्दकपुर टेक्दा आकाश नै छोएको भान हुन्थ्यो। छिनछिनमै चल्ने हावाको वेगले उडौला झैँ गर्छ, सास थुनिएला झैँ बनाउँथ्यो। इलामको सबैभन्दा अग्लो डाँडो सन्दकपुर। देखिन त सूर्य जहाँबाट पनि देखिन्छ, तर केही त्यस्ता ठाउँहरू छन् जहाँको सूर्य देख्दा आकाश नै आफ्नो भए जस्तो लाग्ने। इलामको सन्दकपुर त्यस्तै एउटा थुम्को हो जहाँ धप धप बलेको सूर्य आकाशमा मात्र होइन, हेर्नेको आँखामा उदाउँछ। श्रीअन्तु, सिद्धिथुम्का र सन्दकपुर यी तीन डाँडाले इलामलाई सूर्योदयको जिल्लाका रूपमा समेत परिचित गराएका छन्।
यिनीहरू नै हो नि।
त्यो तेरिका।
कि होला।
अब लु एकैछिन टिकेर छैन त नि, के हो अनि? अब गइएला गइएला छ त नि।
आज हामी इलामको सबैभन्दा सुप्रसिद्ध र इलामकै अग्लो स्थानमा रहेको सन्दकपुरको यात्रा गरिरहेका छौँ। सन्दकपुर यात्राको क्रममा देखिएका भेटिएका दृश्यहरूलाई कैद गर्दै गर्दै तिनै दृश्यहरूको बारेमा पनि यहाँहरूलाई कुराकानी गर्दै गर्दै गइरहेका छौँ। नेपालको पूर्वी सिमानामा पर्ने सन्दकपुरबाट नेपाल, भारतको पश्चिम बङ्गाल, सिक्किम र भुटान गरी तीन देशका विभिन्न भूभागहरू आँखै अघि देख्न सकिन्छ। छेउमा उभिएर हात अघि बढाउँदा कञ्चनजङ्घा, कुम्भकर्ण र मकालु हिमाल आफ्नै हत्केलामा उभिए जस्तो लाग्छ। नजिकै प्राकृतिक भ्यू टावर छ। अजङ्गको चट्टानमा चार पौ टेक्दै उक्लिएपछि पुगिन्छ प्राकृतिक भ्यू टावर। त्यहाँबाट हात माथि उठाउँदा आकाश छोएको भान हुन्छ। फालेलुङ, फालोट, तीन सिमाना, चिवा भन्ज्याङ सहित तराईका फाटहरूसम्म नजर बिछ्याउन पाइन्छ। मौसम खुलेको बेला पश्चिम बङ्गाल, दार्जिलिङ, सिक्किम, भारत, भुटानका विभिन्न ठाउँहरूले आँखालाई शीतलता प्रदान गर्दछ। सन्दकपुरमा नेपालतर्फ दुईवटा होटलहरू छन्। भारतपट्टि भने अलि धेरै छन्, तर रेट दुवैतिर बराबर उस्तै उस्तै छ। यहाँको असली आनन्द भने चौरमा पाल टाँगेर बस्नु हो। बिहानको चिसो मौसममा शरीर गरमाउन हामीले चिया र मसरुम सुप लियौँ नजिकैको एउटा होटलभित्र पसेर।
अचार चटनी चाहिँ लगाएर।
सुपमा हेरे।
ओहो हावा, वाह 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 वाह, ओ डाँडामा त्यतिखेर Hello hello hello. कति राम्रो वेस्ट बेङ्गाल त्यसपछि नेपालको विभिन्न ठाउँहरू यस्तो राम्रो ठाउँ। जाउँ माथि। ओहो चक्कर। हेलो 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 हेलो, यो सन्दकपुर डाँडामा छु यतिखेर म। आज 21 20 गते, वैशाख महिनाको 20 गते 2081 साल। रमाइलो।
माईमझुवा गाविस वडा नम्बर 9 र माबु गाविस वडा नम्बर 8 साबिकको सङ्गम स्थल हो सन्दकपुर। समुद्री सतहदेखि 3636 मिटरको उचाइमा नेपाल भारत सीमा क्षेत्रमा अवस्थित अत्यन्तै प्रसिद्ध ठाउँ हो। यहाँबाट कार्तिक महिनादेखि वैशाखसम्म सूर्योदयको दृश्यावलोकन सजिलै गर्न सकिन्छ। यही मौसममा हिउँ समेत पर्ने र लामो समयसम्म पनि रहिरहने गर्दछ सन्दकपुरमा। अहिले हिउँको मौसम नभएकोले हिउँ नदेखे पनि सन्दकपुरको डाँडाबाट आँखाले तिर्सना मेटायो, मन खुसीले नाच्यो, हृदय उमङ्गले उर्लियो। वर्षौंदेखिको अनेकौं दुःख पीडा अभावले निचोरिएको मुटु पनि एकपटक फेरि खुल्ला श्वास लिने मौका मिल्यो। छिनछिनमा बेग्लै चल्ने बतासले घरि उडाउला झैँ गर्थ्यो, तर हामी त्यसको प्रवाह नगरिकन वरिपरिका दृश्यहरू दृश्यावलोकन गरिरह्यौँ। मन लागुन्जेल त्यहाँका सुन्दर दृश्यहरूलाई क्यामेरामा कैद गरिरह्यौँ। विभिन्न पोज दिँदै दिँदै हामीले रमाइलो मानिरह्यौँ, तर धेरै बेरसम्म पनि टिक्न सक्ने अवस्था भने थिएन।
फालुट झन् कम्ती राम्रो छ। बालीलुङ।
हामी त्यसपछि क्रमशः त्यहाँका विभिन्न दृश्यावलोकनहरू गर्दै गर्दै र मन लाग्दो र मन लाग्ने गरी धित मरुन्जेल फोटो खिच्यौँ, क्यामेरामा ती यादहरू कैद गर्यौँ। मौसम केही धुमिएकोले केही केही धमिलो देखिए तापनि टाढा टाढासम्म आँखाले भ्याइन्जेलसम्म हामीले मजाले दृश्यावलोकन गर्यौँ। र सन्दकपुर पुगिसकेपछि अघि आएको बाटो छोडेर हामी अर्कै बाटोबाट फर्किने जमर्कोमा थियौँ। थुप्रै डाँडाको शिर भन्ज्याङ हुँदै अघि बढ्ने यो बाटो जौबारी, तुमलिङ, मेघमा, माने भन्ज्याङ बीचमा पर्ने स्टेसनहरू हुन्। ती बाटो हुँदै क्रमशः फर्किन सकिन्थ्यो। अर्को बाटो पनि छ छिन्तापुको। 2946 मिटर उचाइमा रहेको छिन्तापुबाट पूर्वाञ्चलका सबै 16 जिल्ला नजिकैबाट दृश्य अवलोकन गर्न सकिन्थ्यो। सन्दकपुर जानलाई दुईवटा बाटाहरू प्रयोग गर्न सकिने रहेछन्। इलाम बजारबाट माईपोखरी, देउराली, माईमजुवा हुँदै एक दिनको पैदल यात्रामा समेत पुग्न सकिन्छ भने अर्को फिकल पशुपतिनगर हुँदै भारतीय भूभागबाट माने भन्ज्याङ हुँदै ट्याक्सीमा चढेर पनि सन्दकपुर पुग्न सकिँदो रहेछ। खुल्ला नागी चौर, आँखाले भ्याएसम्म देख्न सकिने दृश्य, शीतल सिरसिर हावा, साँच्चीकै त्यहाँको प्राकृतिक छटाले मन त्यसै पनि लोभ्यायो। अनेकौं दुःख पीडा मनभरि दर्द बोकेर पुगेको एउटा मन साँच्चीकै ती सब पीडालाई छिनभरमै गायब गरिदिन्थ्यो त्यहाँका प्राकृतिक छटाहरूले। त्यसपछि हामी क्रमशः फर्किने तर्खरमा लाग्यौँ। बिस्तार बिस्तार हाम्रो यात्रा अगाडि बढ्दै गयो। निरन्तर दृश्यहरू आँखामा नाची नै रहेका छन्। विभिन्न थरीका लालीगुराँसहरूले साँच्चीकै मन लोभ्याइरहेको छ। हामी एक ठाउँ बिसायौँ र त्यहाँ फुलेका विभिन्न प्रकारका लालीगुराँसहरूसँग प्यार साट्न थाल्यौँ। विभिन्न पोज पोजमा तस्बिरहरू कैद गऱ्यौँ र क्रमशः हामी सम्झना स्वरूप सबै टोलीले तस्बिर कैद गरिसकेपछि फर्किने बाटोबाट ओह्रालो ओह्रालो झर्दै झर्दै गयौँ। बीचबीचमा भेटिने चौरीका गोठ, खर्क र चर्दै गरेका चौरीहरूको दृश्य देख्दा मन साँच्चीकै प्रफुल्लित हुन्थ्यो। यो दृश्य थियो विक्रम सम्वत 2081 साल वैशाख महिनाको 20 गतेको दिन। 19 गते इलाम बजारबाट 9 जनाको टोली सन्दकपुरतर्फ लागेका थियौँ। सन्दकपुरको चौरी चोकमा रात बास बसिसकेपछि हामी 20 गते बिहान उकालो लागेका थियौँ। त्यसपछि हामी विभिन्न दृश्य अवलोकनहरू गर्दै, रमणीय ठाउँहरूको अवलोकन गर्दै हामी माईपोखरीमा आइपुग्यौँ।
यो चाहिँ स्याउको सिमटा होला कि के रहेछ?
करिब बिहानको 11 बजे भोजन गरिसकेपछि हामी लाग्यौँ नेपालकै र इलाम जिल्लाकै सुप्रसिद्ध धार्मिक पर्यटकीय तीर्थस्थल माईपोखरी भ्रमणको लागि।
अन्तिम मिष्ठान्न।
अब पालो माईपोखरीको।
यतिखेर हामी अत्यन्तै सुन्दर पोखरी माईपोखरी भ्रमण गर्न आइपुगेका छौँ। माईपोखरी पूजास्थल यहाँ अनि शोभनीय वाटिका मास्तिर माईपोखरी दृश्य अवलोकन भनेर यहाँ देखिएको छ। अब विश्वबाट लोपोन्मुख अवस्थामा रहेको रेड पान्डा संरक्षणमा जुटौँ भनेर यहाँनिर कस्तो छ त्यहाँ कहाँ छ कस्तो छ?
है।
यो एउटा कुनाबाट सुरु भएको, यो 9 कुना छ जम्मा यहाँनिर।
अनि भिडियो कल गरेर, हौ नानी कहाँ छौ? यहाँ अस्ति त्यो किचनमा त रमाइलो भएन, आज त बेडरुममै हिँड है।
के कालो भएछ कि?
के गर्ने भाइ, तिमीहरू रूप रङ्ग भएकोहरूलाई सबैले प्रस्ताव गर्छौ मान्छन्, हाम्रो त प्रस्ताव हुँदैन, कामै हुन्छ।
पहाडी जिल्ला इलामको सुलुबुङ गाउँपालिकामा अवस्थित माईपोखरी सुन्दर जलक्षेत्र मात्र होइन, धार्मिक आस्थाको केन्द्र पनि हो। हिन्दू, बौद्ध र मुन्धुमको धार्मिक र सांस्कृतिक आस्थाको धरोहर हो माईपोखरी। इलाम बजारबाट बिब्ल्याटे, बरबोटे, जसबिरे हुँदै माईपोखरीसम्म यात्रा तय गर्न सकिन्छ। इलाम बजारबाट बिब्ल्याटे, बरबोटे, जसबिरे हुँदै माईपोखरीसम्मको यात्रा गर्न सकिन्छ। इलाम सदरमुकामबाट माईपोखरी 18 किलोमिटरको दूरीमा पर्ने माईपोखरी सन् 2008 देखि विश्व रामसार सूचीमा सूचीकृत छ। समुद्री सतहबाट 1200 मिटर उचाइको माईपोखरीको कुल जलाशय क्षेत्र 2 हेक्टर रहेको छ। कुनै बेला निलो पानी देखिने माईपोखरी आजभोलि भने हरियो देखिन्छ। माईपोखरीसम्म पुग्ने सडक मार्ग सहज भएपछि आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो नै लाग्ने गरेको छ। माईपोखरी हेर्न र पूजाआजा गर्न देश विदेशबाट पर्यटकहरूको निकै घुइँचो लाग्ने गर्दछ। मूल र वर्षा मात्र माईपोखरीको पानीको स्रोत हो। यसबाहेक खोला वा नदीबाट माईपोखरीमा पानी आउँदैन। अधिकतम तापक्रम 18 डिग्री र वार्षिक 3000 मिलिमिटर भन्दा बढी वर्षा हुने माईपोखरी क्षेत्र वरिपरि सुन्दर सल्लेरी बन्छ। यस क्षेत्रमा 14 प्रकारका स्तनधारी जनावर, 12 प्रकारका सर्प, 200 प्रजातिका फूल फुल्ने बिरुवा, 4 प्रकारका गुराँस, 16 थरी सुनाखरी, 3 प्रजातिका चाँप, 62 प्रकारका जडीबुटी, 3 जातिका माछा र 300 जातका पक्षीहरू पाइन्छन्। यही जैविक विविधता नै माईपोखरीको मुख्य विशेषता हो भन्छन् स्थानीयहरू। माईपोखरीको अर्को विशेषता भनेको 9 कुना हो। नवरात्रको दिन 9वटै कुनामा दुर्गाको 9 स्वरूपको पूजा गरिन्छ।
हरिबोधिनी र हरिशयन एकादशीमा यहाँ भव्य मेला लाग्ने गर्दछ। स्कन्द पुराणमा शिव पार्वती जलक्रीडा गर्ने गरेको भनेर उल्लेखित ठाउँ माईपोखरी नै हो भन्ने पनि स्थानीयहरूको भनाइ छ। पोखरीमा छाल आए अनिष्ट हुने विश्वासका साथ छाल आएको बेला मन्दिरमा पूजा गरी पोखरीमा दुध चढाउने परम्परा छ। धेरैजसो धार्मिक आस्थाका कारण र प्राकृतिक सुन्दरताका कारण माईपोखरी घुम्न जान्छन्। कतिपय भने यहाँको सामाजिक, आर्थिक, सांस्कृतिक तथा वातावरणीय पक्षको अध्ययन अनुसन्धानका लागि समेत पर्यटकहरू माईपोखरी घुम्ने गर्दछन्।
बग्दै जाने खोला पनि सुक्दो रहेछ।
हजुर, साँच्चीकै रमाइलो इलामकै अत्यन्तै दुई प्रसिद्ध तीर्थस्थलहरू माईपोखरी र पर्यटकीय स्थल सन्दकपुरको यात्राको यो भ्रमणको दृश्य यहाँलाई कस्तो लाग्यो? माईपोखरी र सन्दकपुर पुग्न चाहनुहुन्छ र घुम्न चाहनुहुन्छ भने एकपटक अवश्य तपाईँले पुग्नै पर्ने ठाउँ हो। जानकारी हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। आन्तरिक तथा बाह्य पर्यटनको लागि यस्ता अत्यन्तै सम्भावना बोकेका प्रसिद्ध ठाउँहरूलाई अझ राष्ट्रिय स्तरमा चिनाउन सके आन्तरिक तथा बाह्य पर्यटनको लागि पनि अत्यन्तै राम्रो गन्तव्य बन्न सक्छ र नेपालको आर्थिक उपार्जनको लागि महत्त्वपूर्ण सङ्केत र महत्त्वपूर्ण अवसर बन्न सक्छ। सन्दकपुर र माईपोखरीको यात्रा कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला र यात्रामा साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
दुनियाँलाई भुली तिमीलाई पाउने चाह थियो, दुनियाँलाई भुली तिमीलाई पाउने चाह थियो। सपना त सपना नै रहेछ, छाडेपछि थाहा भयो, छाडेपछि थाहा भयो। दुनियाँलाई भुली तिमीलाई पाउने चाह थियो।